हेलो एभ्रिवान, लु फाइनली आज चाहिँ मैले पालुङको साग कहिलेदेखि खानु खोजेको भेटाएको थिइनँ, तर आज चाहिँ मैले फाइनली नै भेटाएँ, त्यो पनि घरकै नजिकको पसलमा। अनि मैले टक्कसँगमा झोलामा राखेँ क्या, प्लास्टिकको झोलामा, ब्यालेन्सियागाको झोलामा राखेँ। अनि त्यसपछि तपाईँलाई अहिलेको जमानामा चाहिँ फेरि क्या म चाहिँ यहाँ क्यास पनि बोक्नु बिर्सिहाल्छु नि त। अनि त्यसपछि फोन पे गर्नु पऱ्यो भनेर यहाँनिर पसले दाइलाई चाहिँ नि फोन पे हुन्छ दाइ भने क्या। अनि त्यसपछि दाइले पनि हुन्छ भन्नुभयो। अनि त्यसपछि यहाँ पुरा फोन पे गर्नुको लागि यसो गएको, यहाँ पुरै रमिता क्या, फोन पे कहिले नै नगरेको जस्तो वरिपरि मेरो वरिपरि त रमितै हेरिराख्नु भएको रहेछ क्या। अनि फेरि मेरो पनि खै के भयो एकछिन, अनि मल्ल अब है यो डेटा क्या 4G, फेरि एकछिन के भयो। अनि त्यसपछि यता स्लाइड गरेर यो गरेर दिदी आएर फेरि हेरेको हेरेकै हो, टुल्ला परेर मेरो पासवर्डहरू हाल्दैछु हेरेको हेरेकै। अनि त्यसपछि टक्कसँगले फेरि क्युआर लिएर मैले फोन पे गरेँ। अनि त्यसपछि फोन पे गरेर म चाहिँ नि फेरि अब बाहिर निस्केँ। बाहिर निस्केर ल न त अब घर जाऊँ भनेर निस्केँ। खै त निस्किँदै निस्किँदैन त हौ, म त निस्केँ कि निस्केँ भनिसकेँ। अब चाहिँ दिदीले बाटो फेरि ब्लक गर्नुभएछ क्या। अनि अब ल म निस्केँ, फाइनली निस्केँ क्या, निस्केँ अनि आएँ। तर पालुङ्गोको साग पो फेरि केलाउनु अल्छी लाग्छ कि भन्ने लागिरहेछ, तर पनि म कसरी हुन्छ केलाएर खान्छु। अब म घरतिर लागेँ। Bye bye everyone, stay safe, take care.